दर्शकबिन नमस्कार, अन the spot कार्यक्रममा स्वागत छ। म शरद आचार्य। दर्शकबिन, आज असार १५ दही चिउरा खाने दिन र मानो रोपेर मुरी फलाउने दिन र कोरोना भाइरसको महामारीको कारणले आज यो लकडाउनमा नेपाल देश र विश्व रोइरहेको दिनमा आज चितवनको यस ठाउँमा आएर, गीतानगर एरियामा आएर आज हामी धान रोप्दैछौँ र यो धान रोपाईको सँगसँगै आज हामी केही व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ र हामी त्यसतर्फ कुराकानी गर्नको लागि हामी त्यसतर्फ जाँदैछौँ। आज हामीसँग भरतपुर महानगरपालिका वार्ड नम्बर ६ का वडा अध्यक्षसँग हामी केही कुरा गर्दैछौँ। आज धान दिवस, दही चिउरा खाने दिनको लागि र हामीले उहाँलाई निम्ताएका छौँ र पश्चिम चितवनको एरिया जसरी कृषिमा निर्भर भएको ठाउँ र यो यहाँ यस ठाउँमा चाहिँ दुई बाली नै हुने ठाउँ भएको कारणले आज हामी यस धान दिवसको दिन वडा अध्यक्षलाई हामी स्वागत गर्दछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि आज धान दिवसको दिन अनि दुई बाली हुने दिनमा तपाईँलाई आजको दिवसको दिन कस्तो लागिरहेको छ?
धन्यवाद। महत्त्वपूर्ण प्रश्न राख्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। यो नेपालै कृषि प्रधान देश, झन्डै 60 देखि 70% व्यक्तिहरू जो कृषि पेसामा निर्भर छौँ। हिजो वास्तवमा नेपालको मुख्य खाद्यान्न बाली भनेकै धान हो र हाम्रा हिजोका अग्रजहरूले यो धान खेती गर्नुपर्छ भनेर पक्कै नै यसलाई यो असार १५लाई यो मानु खाएर मुरी उब्जाउने दिन भन्नुभएको होला। तथापि पनि आजको पछिल्लो पुस्तामा यो कृषिप्रति वितृष्णा जाग्दै गएको, सरकारले यसका विषयमा कृषिमा राम्रा राम्रा नीति ल्याए पनि यसको कार्यान्वयनको पक्ष फितलो भएको छ। यो हामी आम सबैले महसुस गरेको कुरा हो। तर वास्तवमा कृषि पेसा बिस्तारै विस्थापित हुँदै गइरहेको छ। यो इन्कमिङ जेनेरेसनले खासै यसमा चासो दिएको पाइँदैन र तमाम युवाहरू आज विदेशीको अवस्था छ। तथापि यसलाई बिस्तारै मध्यनजर गरेर अब यो कृषि पेसालाई नै हामीले प्राथमिकता दिनुपर्छ भनेर भरतपुर महानगरपालिकाले नै अहिले कृषिलाई राम्रै रकम विनियोजन गरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो पश्चिम चितवन जो खगेरी नहर छ, तपाईँहरूले देख्नुहुन्छ अलि अगाडि पर्छ यो, र यो खगेरी सिँचाइले ओगटेको क्षेत्रमा लगभग यो तपाईँको साबिक ६ नम्बर र १३ नम्बरका १३ नम्बर वडाका केही भागहरू अझै पनि दुई बाली धान खेती हुन्छन् र यसले कृषि उपजमा यसले टेवा दिएको हामीलाई अनुभूति भइरहेको छ। युवाहरू विदेशीको अवस्था र अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोरोनाले गर्दा जुन खाद्यान्न सङ्कट भइरहेको छ, अब हामीले कृषिलाई प्राथमिकता दिएर यो कृषि उपजको यान्त्रिकरण र यसको आधुनिकीकरण गर्न जरुरी छ। अब बिस्तारै अब आउने पुस्ताहरू अब बिस्तारै अब कृषि पेसामा यो यान्त्रिकरणको कारणले जो हामी अहिलेसम्म हामी परम्परागत कृषि प्रणालीमा आधारित छौँ, अब यसलाई यान्त्रिकीकरण गरेर यसको उत्पादनमा र उन्नत जातका मल बिउहरू भित्र्याएर एउटा लाजमर्दो कुरो के छ भने हामीसँग अहिलेसम्म यो उन्नत जातको मल कारखाना छैन। त्यो मल कारखाना यहीँ नेपालमै स्थापना गऱ्यौँ भने हाम्रो किसानहरूले सस्तो दरमा मल बिउ उपलब्ध हुने हुनाले पक्कै पनि त्यो पेसाप्रति अब आगामी पुस्ता आकर्षित हुन्छ होला। तथापि पनि हामी हिजो परम्परागत यो गोरु राँगाले जोतेर त्यो खेती गर्थ्यौँ भने अहिले हामीसँग ट्र्याक्टरसम्म आइपुगेको छ र त्यो ट्र्याक्टर भन्दा पनि अझ आधुनिकी उपकरणहरू भित्राएर हामीले यो कृषि पेसालाई अगाडि बढाउन जरुरी छ।
जस्तो कि अहिले रोपाइँको बेला भएको छ, मलको अभाव छ, तपाईँको ओडामा पनि धेरै गुनासो आइरहन्छन् होइन? अब यसलाई कसरी अगाडि बढाउनुहुन्छ? हुन त सरकारले, केन्द्र सरकारले पठाउन सकिरहेको छैन, यसलाई वैकल्पिक बाटोहरू के औँलाउनु भएको किसानहरूलाई?
अब हामी त्यो रासायनिक मलमा मात्रै भर नपरिकन हामीले प्राङ्गारिक मललाई अथवा यो के अरे कम्पोस्ट मल भनिन्छ, अब त्यसलाई पनि हामीले बिस्तारै जोड दिने, विषादीको न्यूनीकरण गर्ने, जैविक विषादी प्रयोग गर्ने गऱ्यौँ भने पनि अब धेरै आर्थिक रूपमा हामी विदेशी रहेको पैसालाई हामी नेपालमै राख्न सक्छौँ। र यो जुन धान दिवस आज हामी मनाइरहेका छौँ, अब यसको यो अहिले पछिल्लो समय आएर यो कस्तो भने यो फेसनको रूपमा पनि भइरहेको छ र यसलाई हामीले परम्परागत रूपमा यो परम्परा धान्ने मात्रै हामी गरिरहेका छौँ। तथापि यसको जुन मूल मर्म हो त्यो मर्मतिर हामी अझै पनि गइरहेका छौँ। हाम्रा लाखौँ बिघा जमिन अझै पनि बाँझो छ र महानगरपालिकाले हामीले निर्णय पनि गरेका छौँ, त्यो जसले जमिन बाँझो राख्छ त्यसलाई जरिवाना गर्ने भनेर। यो कुरा पनि तपाईँको सञ्चार माध्यम मार्फत आम यो जग्गा बाँझो राख्ने व्यक्तिहरूमा पुर्याइदिनुहुन्छ भन्ने म यो विश्वास पनि गर्न चाहन्छु। र साथसाथै अब हामीले हाम्रो देशै कृषि प्रधान देश भएको कारणले हामीले कृषिमा नै बढी जोड दिनुपर्छ र उत्पादनलाई अब आयात होइन, हामी निर्यात गर्नु, कृषि उत्पादन हामीले निर्यात गर्नुपर्छ भन्ने अठोटमा गर्न सक्यौँ भने मात्रै हामी हाम्रो नेपाल समृद्ध र के अरे उन्नत नेपाल बन्नेछ भन्ने लाग्दछ।
हस्त दर्शकबिन, अन the spot कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। क्यामेरामा मलाई सहायता गर्नुहुने निरज चौधरीका साथ म शरद आचार्य, चितवन।